नमस्कार, एबीसी चेकमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बीके थापा। केपी बा, देउबा, नानीका बा, यी सबै पछाडिका बालाई छोडेर अहिले काठमाडौँ अगाडिका बामा चलिरहेको छ। बुढा बाले देशको बिजोकै बनाए, बाले बिगारेको देशलाई बनाउँछु भन्दै आएका बालेन शाह अहिले अगाडिका बा हुन्। राष्ट्रियताका विषयमा यिनले लिने चट्टानी अडान र गर्ने शङ्खघोषले बुढा बाहरूलाई कुरीकुरी गरिरहेको छ। केपी बा र देउबा सरकारमा नभए पनि प्रचण्ड बा सत्ताको तालाचापी बोकेर यताबाट उता, उताबाट यता कुदिरहेका छन्। कुन विदेशीको दैलो चाहर्दा सत्ता बच्छ, यसकै जोहोमा दिनरात खटिरहेका छन्। भारतले चुच्चे नक्सा हटाएर बुच्चे नक्सा निकाल्यो, कोही बोलेनन्। चीनले पनि चुच्चे नक्सा हटाएर बुच्चे नक्सा नै देखाइदियो, तर अह चुच्चेका पक्षमा चुइक्क बोल्ने आँट कसैले गरेका छैनन्। बोल्ने र गर्ने भनेकै अहिले यिनै अगाडिका बा बालेन देखिएका छन्। बालेनले चीनलाई आफू चिनाउने गरी सिधा औँला उठाए, तर चीनमा जान पहिचान रहेका बाहरूको बोली फुटेको छैन। फुटोस् पनि कसरी? प्रधानमन्त्री भन्दा चीन चाहिन्छ, भारत त झन चाहिन्छ चाहिन्छ। एकतर्फ चीनले च्याप्दै आएको छ, अर्कोतर्फ भारतले भुत्ल्याएको भुत्ल्याइ छ। नेपालीहरूलाई हेप्ने पनि चीन र भारत नै छन्। तिनै नेपालीहरू फेरि आफ्नै केपी बा, प्रचण्ड बा र देउबाबाट हेपिएका छन्। अहिले चीनले नेपालको चुच्चे नक्सालाई बुच्चे बनाएर छापेको छ। बोल्ने आँट बालेनले मात्रै देखाएका छन्। चीनको 5 दिने भ्रमण नै रद्द गरेका छन्। अब के त्यो ताकत प्रचण्डले देखाउलान्? के हो चीनको नक्सा विवाद अनि किन रिसाए चीनसँग बालेन? नेपालको नक्सामा चीन र भारत एकै लाइनमा उभिएका हुन् अनि चीनले नक्सा छाप्नुको सन्देश के हो? ओली देउबा किन बोल्दैनन्? आजको एबिसी चेक यिनै प्रश्नहरूमाथि केन्द्रित बनेको छ। हामीले यसअघिदेखि नै भन्दै आएका छौँ, बालेन शाहलाई रोक्न सक्ने ताकत कोही छैन। उनी स्वतन्त्र हुन्, आफ्नै स्वतन्त्र बुद्धिले चल्छन्। दलको भए दलाली गर्न सक्थे, तर स्वतन्त्र हुनुको फाइदा उठाएर उनी आमजनको मन जित्ने काम गर्दैछन्। उनी ताकत नहुनेसँग भन्दा पनि ताकत देखाएर तुजुक निकाल्नेहरूसँग बढी भेट्न खोज्छन्। भलै कहिलेकाहीँ गरिबसँग बालेन अलि निर्मम भइदिन्छन्, नत्र चाहे काठमाडौँका अवैध संरचनामाथि डोजर बजार्दा होस्, चाहे भारतीय चलचित्रले राष्ट्रिय स्वाभिमानमाथि प्रश्न उठाउँदा होस्, बालेन शाह एक्लै उभिए र जनताको मन जित्न सके। दलहरूकाले एक शब्द पनि बोल्न सकेनन्। सीता भारतकी हुन् भन्ने सन्देश भारतीय चलचित्रले विश्वभर फैलाउन खोज्दा बालेनसँग झुक्नु परेको थियो। भलै हाम्रै अदालतले बालेनलाई झुकाउने काम गर्यो। अहिले फेरि राष्ट्रियता र स्वाभिमानका पक्षमा बलियोसँग उभिएर अर्को उस्तै उम्दा कदम चालेका छन् काठमाडौँका मेयर बालेन शाहले। चीनले नेपालको चुच्चे नक्सालाई मान्यता दिएन, उसले पनि भारतले जस्तै बुच्चे नक्सा छापिदियो। लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई भारततिरै देखाइदियो। एउटा सार्वभौम सम्पन्न देशका लागि यो स्वीकार्य विषय थिएन। राष्ट्रियतासँग सम्झौता हुन सक्दैन। हामीलाई हाम्रो स्वाभिमान अघि कसैसँग झुक्नु छैन भन्ने साबित बालेनले एकपटक फेरि गरिदिए। किनकि नेपालले लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको भूभाग समेटेर यसअघि नै चुच्चे नक्सा जारी गरेको छ। त्यही नक्सालाई मान्यता दिनुपर्ने भए पनि भारतले अस्वीकार गरेकै विषयलाई साथ दिएर चीनले नेपालको पुरानै नक्सा आफ्नो नयाँ नक्सामा समेट्नुको स्वार्थ के हुन सक्छ? चीनको यो कदमपछि बालेनले बिहिबार तय भएको आफ्नो चीन भ्रमण नै रद्द गरेका छन्। यसको जानकारी उनले सामाजिक सञ्जाल मार्फत दिएका छन्। बालेनले के भनेका छन् एकपटक त्यो हेरौँ। हामी नेपालले 2077 जेठ 7 मा लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर नयाँ चुच्चे नक्सा समेटेर नयाँ चुच्चे नक्सा निकालेका थियौँ। केही दिन पहिले चीनको प्राकृतिक स्रोत मन्त्रालयले उक्त स्थानलाई हटाएर बुच्चे नक्सालाई कायम गरेर नेपालको नक्सा सार्वजनिक गरेको छ। नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलतामाथिको चालेको कदम मानेका छौँ। बालेनले यसो भनेका छन्। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताका आधारमा नजाने निर्णय गरेको छु। यो काठमाडौँका मेयर बालेन शाहको भनाइ हो। के अब यही नैतिकता प्रधानमन्त्रीले देखाउन सक्छन्? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असोज 5 देखि चीनको भ्रमण गर्दैछन्। बालेनको कदमले प्रधानमन्त्रीलाई नैतिक दबाब दिन्छ कि दिँदैन?
एउटा प्रधानमन्त्री तहबाट चालिनुपर्ने कदम मेयरले चालिरहेका त छैनन्। यसको स्पष्ट जवाब दिएर मात्रै प्रधानमन्त्रीले चीनको भ्रमण गर्नुपर्ने हुन सक्छ, नत्र चीनलाई यो विषयमा सोध्नुपर्छ। नेपालको संसदले जारी गरेको नक्सालाई मान्यता नदिनु पछाडिको कारण के हो? सरकारले चीनसँग जवाब माग्नुपर्छ, नत्र बालेनले जस्तै प्रचण्ड पनि चीन नगए केही फरक पर्दैन, किनकि यो सीमाको विषय हो, यो जमिनको विषय हो, स्वाभिमान र स्वाधीनता रक्षाको विषय हो, यो आम रूपमा उठेको सवाल हो। सरकारले यो विषयमा के सोध्छ? हाम्रो आधिकारिक धारणा या त आधिकारिक चुच्चे नक्सा हो कि होइन, अथवा सरकार चीनसँग यस विषयमा कुरा गर्न तयार छ कि छैन? सरकारका प्रवक्ताले दिएको यो जवाब हेरौँ।
यो जुन नक्साको विषय चीनले जारी गरेको नक्सा पुरानै नक्सा राख्यो, हाम्रो चुच्चे नक्सा राखेन भन्ने जुन कुराहरू छ, यसमा अब कूटनैतिक ढङ्गले नै यसमा कुराकानी गर्नुपर्ने हुन्छ, कूटनैतिक ढङ्गले नै पहल कदमी गर्नुपर्ने हुन्छ। यो विषयमा बाहिर प्रतिक्रिया बाहिरै अब अहिले सरकारको तर्फबाट कुनै प्रतिक्रिया ल्याउन सक्ने परिस्थितिमा हामी छैनौँ, किनभने यसमा कूटनैतिक पहल भएको छैन। तर के हो भन्नुहुन्छ भने हाम्रो आधिकारिक नक्सा चुच्चे नक्सा हो हैन। हामीले संसदबाट, संसदको सर्वसम्मत हैन, दुई तिहाई पनि हैन, सर्वसम्मत ढङ्गबाट देशकै सर्वसम्मतिबाट यो नक्सा जारी गरेका हौँ। त्यसकारण यो नक्साप्रति हाम्रो एउटा पुरै हामी सबैको कमिटमेन्टको कुरा हो र यो यथार्थ कुरा हो, हामी सबैको विषय भएको हुनाले यो चीनले कुन सन्दर्भमा कसरी के गर्यो भन्ने विषयमा यो कूटनैतिक पहल, कूटनैतिक माध्यमबाट कुराकानी गरिनेछ।
खासमा भएको के थियो त्यो पनि बुझौँ। चीनले यही भदौ 11 मा आफ्नो नयाँ नक्सा जारी गरेको छ, जुन नक्साको छिमेकमा नेपालको पुरानै नक्सा समेटेको छ। भारतले नेपालको नयाँ नक्सालाई स्वीकार गरेको छैन र नेपाली भूमिमा भारतीयहरू अझै बसिरहेका छन्। यो विषयमा नेपालीहरू एकदमै रुष्ट छन्। नेपालको नयाँ नक्सालाई भारतले स्वीकार नगरिरहेको यो अवस्थामा चीनले पनि भदौ 11 मा आफ्नो नयाँ नक्सा सार्वजनिक गर्ने क्रममा छिमेकी देश नेपालको नक्सा भने पुरानै देखाएर बाहिर ल्याएको छ। चीनको सरकारी मिडिया ग्लोबल टाइम्सका अनुसार उक्त नक्सा चीनको प्राकृतिक स्रोत मन्त्रालयले जारी गरेको हो। सन् 2023 को संस्करण भन्दै उल्लेख गरेको उक्त चिनिया नक्सामा नेपालको चुच्चे नक्साको स्थानमा बुच्चे नक्सा नै राखिएको छ। तथापि यो विषयमा चिनिया पक्षले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। एकातिरबाट चीनले बलमिच्याइ गरिरहेका बेला अर्कोतिर चीन पनि नेपालको हित विपरीत चल्न थालेपछि यसको विरोध भएको छ। तर यहाँ विषय अर्को पनि जोडिएको छ। चीनले नयाँ नक्सा जारी गर्नुका पछाडि भारत र चीन बीच रहेको सीमा समस्या पनि हो, जस्तो कि अहिले दुवै मुलुकले अक्साई चीन र अरुणाचलको केही भागलाई आफ्नो दाबी गरिरहेका छन्। विवाद बढ्दै गएपछि चीनले नयाँ नक्सा जारी गर्दै अक्साई चीन र अरुणाचलको भागलाई समेटेर त्यो नक्सा जारी गरेको छ, जसको विषयमा अहिले भारत र चीनको विरोध भइरहेको छ। सोही नक्सामा नेपालका बारेमा वा नेपालको भूभागका बारेमा चीनले अलिकति पनि सोचेको देखिँदैन। तथापि चीनले विवादित निर्णय गरेको यो पहिलो पटक भने होइन। सन् 2015 मा पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा रहेका बेला चीनले भारतसँग 41 बुँदे सम्झौता गरेको थियो, जसको 28 नम्बर बुँदामा भारत र चीन लिपुलेक नाकाबाट सीमा व्यापार बढोत्तरीका लागि काम कुरो गर्न मन्जुर छन् भन्ने सहमति गरिएको थियो, जबकि लिपुलेक नेपालको भूभाग हो। यो विषयमा चीन पनि जानकार छ। यसर्थ विगतदेखि नै चीनले कालापानी लिपुलेकलाई भारतको मान्दै आएको छ या त उसले मान्यता दिँदै आएको छ, नेपालको हो भन्ने थाहा पाएर पनि। नत्र त्यो सम्झौता गर्नु पहिले एकपटक नेपालसँग कुरा गर्नुपर्छ भन्ने चीनले बुझ्नु पर्थ्यो। तर दुवैले नेपाललाई नसोधी उक्त सम्झौता गर्नु नेपालको संवेदनशीलतामाथि चालेको कदम हो। त्यसबेला नेपालले भारत र चीनलाई प्रोटेस्ट नोट पठाएको थियो, जसको जवाब दुवै देशले अहिलेसम्म दिएका छैनन्। यसर्थ आफूभन्दा सानो आकारमा रहेको नेपाललाई दुवैले पेलेर जाने मानसिकता देखाइरहेका छन्। तर यसबारे शीर्ष राजनैतिक दल र नेतृत्व चुप छन् भने चुच्चे नक्सा सार्वजनिक गरेकै कारण अन्तर्राष्ट्रिय दबावमा आफूहरू परेको र देशमा आफू मात्रै राष्ट्रवादी भएको दाबीसहित राष्ट्रवादको नारा लगाएर कहिल्यै नथाक्ने एमाले समेत चीनले जारी गरेको नक्साबारे चुप छ। बरु हुल नै बाँधेर महासचिव शङ्कर पोखरेल नेतृत्वको टोली चीन भ्रमणमा निस्किने तयारी गरेका छन्। चीन भन्नासाथ नरम रूपमा प्रस्तुत हुने नेकपा एमालेका नेताहरूको भ्रमणलाई समेत बालेनले आफ्नो 5 दिने भ्रमण नै रद्द गरेपछि नैतिक दबाव परेको छ। तथापि उनीहरू नैतिकतालाई ख्याल राख्छन् कि राख्दैनन् भन्ने प्रश्न मूल हो।
तर राजनैतिक रूपमा नैतिकताभन्दा आफ्नो स्वार्थलाई केन्द्रमा राख्दै आएका नेता र नेतृत्वले यस विषयलाई उत्थान समेत नगर्नु मुलुकका लागि खतरा हो, किनकि यसअघिदेखि नै चीनसँग भएका कैयौँ सम्झौताहरू अलपत्र रूपमै छोडिएका छन्। बीआरआई होस् कि चीनको सहयोगमा बनेको पोखरा विमानस्थल लगायतका धेरै कुराहरू यति बेला चाहिँ त्यो एक हिसाबले सिधा तरिकाले चलिरहेका छैनन्। चीनसँग गरिएका सम्झौताहरू कार्यान्वयन हुनुपर्छ कि पर्दैन, या त प्रधानमन्त्रीको तहले के कुरा गर्नुपर्थ्यो र के भएको छैन भन्ने विषयमा हामी थप कुराकानी यो भनाइ मार्फत बुझ्दैछौँ।
अब थाहा छैन कतिवटा सम्झौता भएको छ, एग्रिमेन्ट भएको छ र कार्यान्वयन नभएको कुन कुन हो थाहा छैन। तर सैद्धान्तिक रूपमा बीआरआई अन्तर्गत चाहिँ नै 8-9 वटा परियोजनामा के अरे सहमति भएको भन्ने सुनिएको छ, तर त्यो कुन कुन हो पनि त्यति पब्लिकमा ल्याइएको छैन। र बीआरआईको एउटा ठुलै समस्या चाहिँ के छ भने त्यो अत्यन्तै चाहिँ नि गोप्य जस्तो देखिन्छ र बीआरआईको विषयमा के के हुँदैछ भनेर कुनै वेबसाइटमा खोज्दाखेरिमा पनि पाइँदैन। यो वास्तवमा एउटा चिनिया पत्रकारले लेखेकै लेख किताबैमा पनि उहाँले छाप्नु भएको छ। तर सामान्यतया अब हामीले रियलिस्टिक भएर चिन जाँदाखेरिमा गर्ने कुरा चाहिँ के हो भनेदेखि अब पोखरा एयरपोर्ट बन्यो, त्यो बीआरआई अन्तर्गत हो भनेर चिनिया राजदूतले बोलिरहनु भएको छ, हाम्रो परराष्ट्र मन्त्रीले होइन भन्नुभएको छ। भैरवाको अब एयरपोर्ट हामीले एडिबीको ऋण लिएर चाइनिज ठेकदार मार्फत बनायौँ, त्यो पनि विभिन्न राजनीतिक कारणले भनौँ न, खास गरेर भारतकै कारणले चाहिँ नि अब भैरवामा चाहिँ नि इन्टरनेसनल फ्लाइटहरू ल्यान्डिङ गर्न पाइराखेका छैन, पोखरामै पनि त्यो त्यति चालुमा आएको छैन। त्यसैले हामीले भन्नुपर्ने कुरा के हो भनेदेखि अब चेङदु भयो, लासा भयो, ग्वान्जाउ भयो, बेजिङ भयोबाट जति पनि प्लेनहरू आउँछन् अब काठमाडौँमा होइन पोखरामा ल्यान्डिङ गरिदिनु पर्यो, ताकि त्यसमा चाहिँ नि होइन इन्डियाले बाटो छेकेको काम नलागोस्। भैरवा होइन अब जे चिनिया जनतामा पनि चाहिँ नि अहिले बुद्धिज्मप्रति चाहिँ नि इच्छा इन्ट्रेस्ट जागिरहेको छ। भैरवाको एयरपोर्टमा पनि चिनपट्टिबाट आउने प्लेनहरू चाहिँ नि सिधै के अरे भैरवामा ल्यान्डिङ गरिदिनु पर्यो। यो एउटा प्र्याक्टिकल कुरा चाहिँ नि गर्ने।
नेपालको नक्सालाई मान्यता नदिनु र नेतृत्वको मौनता आफैमा असामान्य विषय हो। यसले राजनैतिक नेतृत्व र मुलुकको कूटनीतिमाथि गम्भीर प्रश्न उठाएको छ। कतिले अहिले भन्दैछन् बालेन शाहले चीन नजाने निर्णय गरेर गलत गरे, चीनमै पुगेर चिनियाहरूका अघि दह्रोसँग उभिएर प्रश्न गर्नु पर्थ्यो, किनकि नेपालको चुच्चे नक्सा छाप्न किन नेपालको चुच्चे नक्सा छाप्न सक्नु भएन भन्दै प्रश्न सोध्नु पर्थ्यो भन्ने आवाज पनि एकातर्फ उठिरहेको छ। किनकि बालेनको यो कुरालाई चीनले सुन्दैन। अहिले जुन हिसाबले बालेन प्रस्तुत भएका छन् यसका लागि नेपाल सरकारबाट विधिवत रूपमा कुरा उठाउनुपर्छ, तर यो सबै कूटनीतिक माध्यमबाट मात्रै समाधान गर्नुपर्ने विषय रहेको समेत विज्ञहरू बताइरहेका छन्। नेपालको कूटनीतिले त्यसमा किन काम गर्न सकेन वा चीनले नेपाललाई व्यवस्था गरेको हो? थप कुराकानी गर्नका लागि हामीले टेलिफोन लाइभमा जोडेका छौँ सीमाविद बुद्धिनारायण श्रेष्ठलाई। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद छ, धन्यवाद।
अब अहिले चीनले जुन खालको नक्सा छापेर नेपालको चुच्चे नक्सालाई अपमान गरेको ढङ्गबाट या त व्यवस्था गरेको ढङ्गबाट प्रस्तुत गरेको छ आफ्नो नयाँ नक्सामा, त्यो नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुराको भूमिलाई भारतीय नक्सामा समेट्न खोज्नु या त नेपालको पुरानै नक्सालाई मान्यता दिनु पछाडिका कारण के हुन सक्छन्?
अब 3 दिन अगाडि सोमबारको दिनमा चाहिँ चीनले आफ्नो नयाँ नक्सा निकाल्यो। यो चीनको State Bureau of Surveying and म्यापिङले तयार गरेर नेचुरल रिसोर्सेस मिनिस्ट्रीले यो तयार गरेपछि चीन सरकारले त्यसलाई प्रकाशित गर्यो। यो प्रकाशित गर्दाखेरि नेपालको चुच्चे नक्साको भागलाई देखाएन। हेर्नुहोस्, अब एउटा हाम्रो नेपालसँगको सरोकार परेको कुरा। अब भारतको पनि अरुणाचल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग चीनले दक्षिणी तिब्बत भनेर अब चीनतर्फ समावेश गर्यो। ताइवानलाई पनि आफ्नो देशमा नक्सामा समावेश गर्यो। साउथ एसियन सीको डिस्प्युटेड एरिया पनि आफ्नो भागमा चाहिँ आफ्नै चीनको नक्सामा संलग्न गर्यो। अब हाम्रो नेपालको चुच्चे नक्सालाई चीनले किन समावेश गरेन?
मेरो बुझाइमा दुईटा कारणले गर्दाखेरि उनले समावेश गरेनन्। पहिलो कुरो छ हाम्रो नेपालको कूटनीतिक शिथिलता गर्दा फितलोपनाले गर्दा। दोस्रो चाहिँ कारण छ यो चीनले नेपाललाई बेवास्ता गरेका कारणले गर्दाखेरि। दुईटा कारणले गर्दाखेरि अहिले हाम्रो चुच्चे नक्सा चीनको नक्सामा, राष्ट्रिय नक्सामा हुन सकेन।
त्यो व्यवस्था भनेको चाहिँ के हुन सक्छ सर?
मैले जुन भने नेपालको फितलो कूटनीति भनेको हामीले चुच्चे नक्सा निकाल्यौँ नेपाल सरकारले 3 वर्ष अगाडि 2077 साल जेठ 7 गते प्रकाशित भएको थियो। त्यो नक्सा चाहिँ हाम्रो मन्त्री परिषदले स्वीकृत गरेर अनि त्यसपछि संसदमा अत्यधिक बहुमतले पास गरेर राष्ट्रपतिबाट लाल मोहर लागेर यो संविधान समेत संशोधन गरेर चाहिँ गरिएको नक्सा यो। हाम्रो कूटनीतिक अब फितलोपना के भयो भने त्यो बेलामा जुन बेलामा चुच्चे नक्सा निकालियो त्यो एक प्रति चीनलाई विधिवत डिप्लोमेटिकल्ली पत्राचार गरेर हामीले पठाउनु पर्थ्यो। हाम्रो नयाँ नक्सा यो छ, कृपया अब चीनले पनि यारबार गर्दा, नक्सा गर्दा, अब भारतसँग कुराकानी गर्दा यही अनुसारको गर्नुहोला भनेर विनम्र अनुरोध छ भनेर लेखेर पठाउनु पर्ने यो कमजोरी भयो। हेर्नुहोस्, भारतलाई पनि हामीले पठाएनौँ। संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको त्यो अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, त्यसलाई पनि पठाउनु पर्ने हो संयुक्त राष्ट्र सङ्घमा। यो नपठाउनुको कारणले गर्दाखेरि चीनले अहिले हालेन चुच्चे नक्साको भाग। अघि अब मलाई अर्को दोस्रो बुँदा मैले जुन भने भनौँ
व्यवस्थाको,
दोस्रो बुँदा भनेको व्यवस्था एकदम चीनलाई नेपाललाई व्यवस्था गर्यो। यो म अहिले एउटा इक्जाम्पल दिन्छु। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा गएका थिए र भारतले चीनले सन् 2015 को मे 15 मा हाम्रो लिपुलेखबाट त्यही दुई देशले व्यापार वाणिज्य अभिवृद्धि गर्ने भनेर एग्रिमेन्ट गरे। अब चीनलाई त थाहा थियो नि त लिपुलेखको भाग नेपालको हो भनेर थाहा थियो राम्रैसँग, तर व्यवस्था गर्यो चीनले। किनभने भारतसँग चाहिँ अब एग्रिमेन्ट गर्नु थियो, उसले गर्यो। किनभने चीनको पनि स्वार्थ लुकेको छ।
भन्नुको मतलब यसले नि सर कतै न कतै नेपालको त्यो कालापानी, लिम्पियाधुरा या त लिपुलेखको भूभागलाई यसअघिदेखि नै चीनले त्यो भारतकै हो भन्ने हिसाबले स्वीकार्दै आएको त यसले देखायो नि त।
चीनको तयारी सामान
फेरि 2015मा एक खालको उनीहरूबीच सम्झौता भएको छ, त्यो सम्झौतामा नेपाललाई एकपटक सोध्नुपर्छ भन्नेसम्म चीनलाई लागेन भने नेपालको त्यो भूभागलाई चाहिँ चीनले पहिलेदेखि भारतको थियो भन्ने अर्थमा बुझेको हो कि भन्ने कोणबाट पनि हामीले हेर्न सक्छौँ।
त्यसरी पनि बुझ्न सकिँदैन, किनभने चीनलाई राम्रोसँग थाहा छ अघि लिपुलेख, कालापानी, लिम्पियाधुराको बारेमा भारत र नेपालको बिचमा विवाद छ भनेर। किनभने म किन भन्दैछु भने भारत के अरे चीनको विदेश मन्त्रालयको प्रवक्ताले जहिले पनि भनिरहेछ यो कालापानी सम्बन्धमा भारत र नेपालले एक आपसमा सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर मिलाउनु पर्छ भनेर भनेका थिए। अर्को म तपाईँलाई उल्लेख गर्छु, 24 वर्ष अगाडि नेपालको लागि चिनिया राजदूत मिस्टर जेड योङले भनेका थिए, 56 साल भदौ 18 गते रिपोर्टर्स क्लबमा भनेका थिए। उनले के भनेका थिए भनेदेखि नेपाल र चीनको बिचमा सन् 1961-65 मा सीमाङ्कन गर्दा कालापानी नेपालकै हो। यद्यपि त्यस समयमा पुरानो नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले नेपालको सिमाना लिम्पियाधुरासम्म पुग्न सकेन भनेर भनेको थियो। त्यतिखेर चीनलाई जानकारी राम्रैसँग छ, तर चीनले अहिले व्यवस्था गर्यो। हेर्नुहोस्, अब
यसलाई नि सर यो कोडबाट बुझ्न सकिन्छ कि सकिँदैन? जस्तो अहिले यो सरकार जुन हिसाबले चलिरहेको छ, भारतीय फेभरमा सरकार बनेको या त दिल्लीसँग प्रचण्डको सरकार निकट रहेको भनेर एकातिर आरोप लागिरहेको छ। अब यो अवस्थामा चीनले कतै त्यो नक्सालाई चाहिँ हाम्रो चुच्चे नक्सालाई मान्यता नदिएर पुरानै नक्सा राखेर एक हिसाबले नेपालको त्यो सेन्टिमेन्टलाई चाहिँ अझ विद्रोहमा परिणत गर्न खोजेको, त्यो कतै सरकार त्यो भारतसँग नजिक छ भन्ने अर्थमा पनि त्यसलाई बुझ्न सकिन्छ कि सकिँदैन?
अब एक अर्थले त सकिन्छ अघि, किनभने ती दुई देशहरू मित्र मित्र देश हुन्। तर यो नक्सामा त अब भारतको अरुणाचल प्रदेश त खप्प चिनको सदर्न तिब्बत भनेर हाल्यो नि त। यो सम्बन्ध पनि हामीले हेर्नुपर्छ। म एउटा कुरा गर्न चाहन्छु, अब भारत र चीन एक आपसका मित्र देश हुन् है। किनभनेदेखि अब भारतले चिनको वर्षमा 71 करोड डलर बराबरको सामान आयात गर्छ भारतमा। अनि भारतबाट चाहिँ कच्चा पदार्थहरू फलाम अनि पत्थर कोइला जस्ता गरौँ सामान चिनको साङ्घाई इन्डस्ट्रियल स्टेटमा पठाउँछ 24 करोड डलर बराबरको। त्यसकारण उनीहरू मित्र मित्र हुन्। अब यिनीहरू शत्रु शत्रु पनि हुन्। किनभने हेर्नुहोस् त, 3 वर्ष अगाडि मात्रै लद्दाखको गलवानमा चाहिँ अब दुईटा देशको सेनाको घमासान भएर 20 जना भारतीय सेना मर्यो, 4 जना चिनी चाहिँ अब सेना मर्यो। त्योभन्दा पहिले दोकलममा दुई देशको सेना धक्कम धक्का गरेको थियो। त्योभन्दा अगाडि सन् 1965मा 5 हप्ता त अक्टोबर नोभेम्बरमा त सीमा युद्ध भयो, भारतको हार भयो। यो आलो घाउको यस्तो कारणले भारत र चीन शत्रु शत्रु पनि हुन्,
मित्र पनि हुन्, उनीहरू शत्रु पनि हुन् भन्ने अर्थमा चाहिँ
अन्तर्राष्ट्रिय समुदायमा कम्प्युटर प्रत्याशी पनि हुन् है उनीहरू। किनभने विश्व रङ्गमञ्चमा चीन पनि अगाडि बढिरहेको छ, भारत पनि अगाडि बढी, त्यो कम्प्युटर भएको हुनाले।
अब अन्तिममा नि सर, अब अन्तिम मेरो प्रश्न, अब मेरो अन्तिम प्रश्न के भने नि सर,
हुन् र अनि त्यसपछि प्रत्याशी पनि हुन् भनेदेखि यस्तो देशको बिचमा हामी बस्नु परेको छ, हामीले संवेदनशील भएर
हो सर। अब जस्तो यहीँनिर जस्तो काठमाडौँ महानगरका मेयर बालेन शाहको जुन कदम पछिल्लो समय देखियो नि, उनले आफ्नो यही विषयलाई उठाएर आफ्नो चीन भ्रमण नै रद्द गरे। अब यो विषयलाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ?
अब यस सम्बन्धमा चाहिँ हाम्रो काठमाडौँ महानगरको बालेनले ठिक गरे। हेर्नुहोस्, अब बालेन भनेको स्थानीय निकायको प्रमुख हुन् है, उनले यो सरकारलाई दबाब सिर्जना गर्यो। अहिले हामी दुईजना कुरा गर्दैछौँ, यसले पनि हाम्रो सरकारलाई दबाब सिर्जना गरेको छ। अब सिभिक सोसाइटीबाट हामीले दबाब सिर्जना गर्नुपर्छ र हाम्रो सरकारलाई बाध्यता भएर कुराकानी गर भनेर भन्नुपर्छ। बालेन शाहले गरेको कुरा ठिक हो, तर उसले नै भनेको कुरो चीनले मान्दैन। हाम्रो सरकार मार्फत जानुपर्छ, हाम्रो सरकार प्रमुख मार्फत जानुपर्छ। तर उनले ठिक गरे, दबाब त सिर्जना गर्यो नि हाम्रो सरकारलाई, सरकार प्रमुखलाई, प्रधानमन्त्रीलाई है। त्यस कारणले गर्दाखेरि यो दबाब, नेपाली जनताको दबाब अनुसारको हाम्रो प्रधानमन्त्री चीन भ्रमणमा जाँदै हुनुहुन्छ, अमेरिकापछि असोज 3 गते जाँदै हुनुहुन्छ। त्यो बेलामा यो चाहिँ चुच्चे नक्साको भाग हाम्रो नराखिएको कुरा गर्न सक्नुपर्छ। सकेसम्म अब दुई देशको डेलिगेसनमा पहिले एजेन्डा हालेर वार्ता गर्न सक्नुपर्छ।
हस्, thank you sir, यहाँलाई धेरै धेरै धन्यवाद।
एजेन्डामा परेन भने पनि हाम्रो प्रधानमन्त्रीले भारत चीनको राष्ट्रपतिसँग कुरा गर्दा साइड लाइनमा कुरा गर्न सक्नुपर्छ। चाहे त्यो डिनर खाँदाखेरि होस्, चाहे अब चिया खाँदाखेरि होस्, हाम्रो प्रधानमन्त्रीले चीनको राष्ट्रपतिलाई भन्नुपर्छ, नेपालको 3 करोड जनताले एउटा सन्देश पठाएको छ, तपाईँलाई सुनाइदिनुहोस् भनेर सन्देश पठाएको म सुनाऊ भनेर भन्दाखेरि अब चीनको राष्ट्रपतिले भन्नुहोस् त भन्दैन होला, तर टाउको हल्लायो भने हाम्रो प्रधानमन्त्रीले के भन्नुपर्छ भने नेपालको 3 करोड जनताले के सन्देश पठाएका छन् भने चीनले भर्खर प्रकाशित भएको नक्सामा चाहिँ नेपालको चुच्चे नक्सा छोपियो, हाम्रो भौगोलिक अखण्डतामा चाहिँ क्षति पुग्यो, सार्वभौमिकतामा क्षति पुग्यो। त्यसकारण नेपाली जनताले भनेका छन् अब नयाँ संस्करण चीनले नक्सा नयाँ संस्करण निकाल्दाखेरि कृपया नयाँ संस्करणमा नेपालको चुच्चे नक्साको भाग पनि हालेर प्रकाशित गरिदिनु हुनु भनेर बिन्ती गरेर मलाई भनिदिनुहोस् भनेको छ। मैले नेपाली जनताको सन्देश तपाईँलाई भने भन्दाखेरि त त्यो त एउटा गर्यो नि। अब तत्काल रेकर्ड नभए पनि अनअफिसियली चीनले यस्तो रेकर्ड गर्छ, 6 महिना 8 महिना 1 वर्ष 2 वर्षपछि त मेटेरियलाइज गर्छ नि त। यो भन्न सक्नुपर्छ र तपाईँ र हामीले हाम्रो प्रधानमन्त्रीलाई, सरकार प्रमुखलाई दबाब दिन सक्नुपर्छ।
हस् हस्, thank you sir, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सीमाविद बुद्धिनारायण श्रेष्ठ।
चीनले आफ्नो नयाँ संस्करणको नक्सामा नेपालको बुच्चे नक्सा समेटेर प्रकाशित गरेको, या त बुच्चे नक्सा भनेको पुरानो नक्सा, अहिले नेपालको प्रचलनमा चुच्चे नक्सा छ जसलाई भारतले स्वीकार गरेको छैन, त्यही नक्सालाई अहिले चीनले समेत आत्मसात गर्दै पुरानै नक्सालाई छापेपछि नेपालमा विवाद भइरहेको छ। काठमाडौँ महानगरका मेयर बालेन शाहले यसमा विद्रोह गर्दै एक खालको सन्देश चीनलाई दिएका छन्। तर अब सरकारले पनि यसमा कूटनैतिक माध्यमबाट हुन्छ कि या त वार्ताका माध्यमबाट हुनुपर्छ, यो विषयलाई समाधान गर्नुपर्छ र चुच्चे नक्सा छाप्नुहोस् भनेर चीनलाई आग्रह गर्नुपर्छ भन्ने निष्कर्ष निकाल्दै आजको कार्यक्रम एबिसी चेकबाट म पनि बिदा हुन्छु। नमस्ते।